अब चाहिँ सम्भव छैन। हामी चाहिँ हर्कीचौरदेखि लुम्पेक जाँदैछौँ। बाटोमा चाहिँ यो अस्ल्याको बाटोमा यस्तो ठाडै ठाडो बाटो छ। दाईहरू चाहिँ उहाँ दुईवटा स्कुटीमा बुटोलदेखि आउनु भएको। आम। यस्तो बाटो भयो भने त दामी हुन्थ्यो कि होइन। अब यहाँबाट माथि एक लोट चाहिँ यस्तै बाटो छ क्या दाइ। कुकुर कुइके चाहिँ कुइके है स्कुटी त दाइ। त्यो तल्लो अस्ल्या हो, यताखेरि माथिल्लो अस्ल्या छ के।
हामी यहीँ आएर हो क्या राति।
पल्टेको के
राति बाइक बन्द भयो, पम्पिङमा पाइयो।
हामी चाहिँ अस्ल्या भन्दा माथि पुगिसकेछौँ। को कोले चिन्नु भएको छ त्यो देख्न सक्नुहुन्छ बाटो। यहाँ चाहिँ अलि सजिलो भएछ अहिले। पानी पनि परिरहेछ, कुरा गर्दा गर्दै पानी ठुलो पर्न लाग्यो है। देख्न सक्नुहुन्छ लुम्पेकको यात्रा। गाइज अब चाहिँ सम्भव छैन, पानी ठुलो पऱ्यो, मैले चाहिँ मोबाइल लुकाउन पर्ने हुन्छ।
लुम्पेक हो त्यही हो के?
मैले देखेकै हो।
हो त्यही हो लुम्पेक।
हामीले अन्दाज लगाइसक्यौँ। पछि फेर
दाइ बाटो कस्तो रहेछ भनिदिनु त दुई शब्द।
अन्दाज लगाइसके। बाटो त नेपालको नम्बर 1।
बाटो त त्यो देख्नु पर्यो।
हामी धेरै दुःख कष्टले लुम्पेकसम्म पुग्न सफल भयौँ। पानी नपरेको भए चाहिँ यो बाटो त्यति अप्ठ्यारो चाहिँ होइन, पानी पर्दाखेरि चाहिँ थोरै अप्ठ्यारो भयो। त्यही पनि अहिलेसम्म कोही नलटिकन आएछौँ। अब आशा छ कि राम्रै पुगौँला भन्ने। ए भगवान्, तर यो लुम्पेकको बाटो चाहिँ भएन कि, यो चाहिँ हदै भयो। तल तल भन्दा लुम्पेक बजारमा यस्तो बाटो रहेछ। के कसो होइन भाइ, पुरै खोलै बन्न लागेको रहेछ बाटो।
You are right, Mr.
Ghanshyam दाईको ससुराली उही ठाडो बाटो आयो क्या, ऊ त्यो पिङ्क कलरको घर चाहिँ कति यो के बाटो देख्न सक्नुहुन्छ। अब म चाहिँ झर्दैछु। ल जाउँ। हाम्रो स्कुटीमा दाईहरू आउँदै हुनुहुन्छ। तानो यार, स्कुटी चाहिँ अलिक पावरफुल रहेछ के। ल लुम्पेक आइसक्यो गाइज। हामी चाहिँ धेरै कष्ट गरेर अब यहाँ देख्न सक्नुहुन्छ हामी कति उचाइमा छौँ भन्ने कुरा चाहिँ। This is our next day. हिजो चाहिँ हामी बहुत दुःखले घरसम्म आइयो। घरसम्म आएर पनि खानपिन गर्ने यताउति गर्दाखेरि अनि के भयो भने हिजो हामी ठ्याक्क आउने पनि लाइन पनि जाने। अब यहाँ चाहिँ तपाईँलाई मैले खतरा ठाउँ देखाउँदैछु। वाउ, यस्तो ठाउँ चाहिँ गाइज देख्नु भएको थिएन होला कि। म यही देखाउन नै हिजोबाट बहुत तर्पिरहेको थिएँ। 3, 2, 1, go. Wow, you can see guys.
कसम के यो ठाउँमा चाहिँ एकचोटि हजुरहरूले हजुरको गर्लफ्रेन्ड चाहिँ लिएर ट्याक्क आएर यहाँ यस्तो यो ढुङ्गा खानी यहाँ बसेर यताको भ्यू हेरेर मन्द मन्द हावा, मिठो मिठो मायाको कुरा। यहीँ बस्ने मान्छेहरूलाई मतलब छैन कि फेरि यो उनीहरूले डेली देख्छन् नि त। मसित सँगै आएको साथी उहाँ सुतेर बस्दैछन् के। दामी छ जे होस् गुल्मी हो यो चाहिँ गाइज। एकचोटि चाहिँ हजुरहरू यहाँ घुम्न आउन पर्छ जसरी पनि। अनि यहाँ चाहिँ गाइज फेरि म कस्तो नि घुम्न भनेर आएको होइन, यहाँ चाहिँ मेरो मामा घर हो। अनि मैले चाहिँ सधैँ देखिरहेको थिएँ मामा घर आउँदाखेरि चाहिँ, अनि ठ्याक्क हजुरहरूलाई पनि देखाइदिउँ न भन्ने कुराले चाहिँ आएको। हामी चाहिँ घरतिर फर्किसक्यौँ। अब यो भिडियो चाहिँ धेरै लामो हुन्छ होला, दुई दिनको भिडियो चाहिँ यही इन्डिङ हुन्छ भाइ। यो भिडियो चाहिँ यही इन्डिङ हुन्छ। जे जस्तो छ लाइक कमेन्ट सेयर हानिदिनु होला आफ्नो इच्छा अनुसार। म त नाचिनँ ल।
मामा आउनु।
अरे वाह।
ल ल ल।
गाइज यहाँ नरानको झलकहरू पनि देख्नुभयो होला। हामी स्पेसल्ली चाहिँ नरानको झलकमा आएको थियौँ। हामी चाहिँ घरतिर फर्किन भनेर हिँडेको, तर पनि यहाँ गाडी बिग्रेर बाइक बिग्रेर यहीँ छौँ। दाइ उता जानुभएको छ। यहाँ चाहिँ ठ्याक्कै लोकेसनमा नरान सरान भ्याएर हिँडेको, गाडी बिग्रो, जाने मुड त खासै होइन।